जय श्री राधे, श्रीमन्नारायणम, हर हर महादेव। एस्ट्रोलोजर अनन्त घिमिरे युट्युब च्यानल हेरेर बसिरहनुभएका तपाई सम्पूर्ण दर्शकहरूमा म अनन्त प्रसाद घिमिरेको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन छ। हामीहरू राशिफल, विशेष गरी ज्योतिषसँग सम्बन्धित राशिफल, साप्ताहिक राशिफल लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। विक्रम सम्वत 2082 फाल्गुन 17 गते आइतबारदेखि 2082 साल फाल्गुन 23 गते शनिबारसम्मको ग्रहगत विश्लेषण, तपाईहरूको साप्ताहिक राशिफल यो भिडियो मार्फत हामी प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिले मेष राशि। मेष राशि हुने व्यक्तिहरूको राशिपति मंगलको अनुकूलता र लाभ ग्रहको शुभ ग्रहको दृष्टिले यो साता लक्ष्मी योगको अभ्यास रहनेछ। शेयर कारोबारमा, बैंकिङ र ऊर्जा क्षेत्रमा राम्रै प्रगति देखिनेछ, जसले लाभांश समेत तपाईलाई दिलाउनेछ। प्रेम सम्बन्धमा शुक्रको प्रभावले मधुरता छाउनेछ। सामिप्यता बढेर जाने योग देखियो। स्वास्थ्यको क्षेत्रमा पित्त दोष बढ्न सक्ने भएकाले आहार विहारमा भने सतर्क रहनुहोला। तपाईको लागि यानि कि मेष राशिको लागि शुभ अङ्क रहेका छन् 3, 8, शुभ रङ रहेको छ सिन्दुरे रातो रङ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृष राशि। वृष राशि हुने व्यक्तिहरूको लागि यो साता दशम भावमा सूर्यको अवस्थितिले कार्यक्षेत्रमा वर्चस्व कायम भए पनि मानसिक उद्वेग भने रहन सक्छ। शेयर बजारमा पर्ख र हेर, वेट एन्ड वाच को रणनीतिले मात्र जोखिम न्यूनीकरण गर्नेछ। प्रेम सम्बन्धमा पञ्चमेशको प्रतिकूलताले केही असमझदारी उत्पन्न गराउन सक्छ। वाणीमा मधुरता ल्याउनुहोला। स्वास्थ्यमा आँखा, शिर सम्बन्धी कष्टको योग देखा परेको छ। शुभ अङ्क रहेका छन् 6, 9, त्यसैगरी शुभ रङ रहेको छ सेतो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूको लागि विशेष गरी यो साता भाग्य भावमा ग्रहहरूको सञ्चारले अवरुद्ध कार्यहरू सुचारू हुनेछन्। शेयर कारोबारमा प्राविधिक र दूरसञ्चार क्षेत्रमा गरिएको लगानी विशेष फलदायी रहनेछ। प्रेम सम्बन्धमा नवोत्साह थपिनेछ भने दाम्पत्य जीवनमा सामञ्जस्यता कायम रहनेछ। यो साता स्वास्थ्यमा वायु विकारले सताउन सक्छ। खानपानमा विशेष अनुशासन पालन गर्नुहोला। शुभ अङ्क रहेका छन् मिथुन राशिको लागि 5, 1, त्यसैगरी शुभ रङ रहेको छ हरियो रङ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूको लागि यो साता अष्टम भावको शनि र चन्द्रमाको गोचरले साताको सुरुमा केही बिख योगको प्रभाव देखिन सक्छ। यद्यपि शेयर बजारमा दीर्घकालीन लङ टर्म लगानीका लागि जलविद्युत क्षेत्र तपाईको लागि विशेष उत्तम देखिएको छ। प्रेम सम्बन्धमा संवेदनशीलता बढ्नेछ। पार्टनरको भावनाको कदर गर्नुहोला। स्वास्थ्यमा कफ र श्वास प्रश्वासको समस्या हुन सक्ने भएकाले प्राणायाम विशेष लाभदायक रहनेछ कर्कट राशिको लागि। शुभ अङ्कहरू रहेका छन् 2, 7, त्यसैगरी शुभ रङ रहेको छ सेतो। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूको लागि यो साता सप्तम भावको प्रबलताले साझेदारी व्यवसाय यानि कि पार्टनरसिपका कार्यमा सफलता मिल्नेछ। शेयर कारोबारमा होटल र पर्यटन क्षेत्रका ब्लू चिप शेयरहरूमा आकर्षण बढेर जाने देखिन्छ। प्रेम सम्बन्धमा केही अहमको टकराव हुन सक्ला। तपाईमा भएको अहमतालाई केही कम गर्न सक्नुभयो भने सबै क्षेत्रमा राम्रो देखिनेछ। तपाई संयमित रहनुपर्नेछ। स्वास्थ्यमा हृदयको गति र रक्तचापको नियमित निगरानी आवश्यक देखिन्छ। सिंह राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्कहरू रहेका छन् 1, 4, त्यसैगरी शुभ रङ रहेको छ गाढा सुन्तला रङ। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूको लागि यो साता षष्ठम भावमा बसेका शुभ ग्रहले शत्रु परास्त गर्नेछन्। शेयर बजारमा बैंकिङ र बीमा क्षेत्रबाट तपाईले उल्लेख्य लाभ आर्जन गर्न सक्नुहुनेछ। प्रेम सम्बन्धमा नयाँ आयाम थपिनेछ र मांगलिक कार्यको योग पनि यो साता बनेर गएको छ। स्वास्थ्यमा पुरानो रोगबाट मुक्ति मिल्दै जानेछ। शारीरिक स्फूर्तिमा वृद्धि हुनेछ। कन्या राशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क रहेका छन् 5, 3, त्यसैगरी शुभ रङ रहेको छ हरियो रङ। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि कन्या राशिसम्मका 6वटा राशिहरूको राशिफल प्रस्तुत गरिसकेका छौँ। तपाईहरू हाम्रो च्यानलसँग नयाँ हुनुहुन्छ, भर्खर मात्र जोडिनु भएको छ भने कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अनि तपाईको राशि कुन हो, तपाईका ज्योतिषसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित केही समस्याहरू छन् भने तपाईले कमेन्ट बक्समा पनि लेख्न सक्नुहुनेछ र हामीले व्हाट्सएप नम्बर दिएका छौँ, यो व्हाट्सएप नम्बरमा पनि तपाईका जिज्ञासाहरू राख्न सक्नुहुनेछ र हामी समाधानको पहल गर्नेछौँ। अब लागौं बाँकी राशिफलतर्फ। बाँकी राशिफल प्रस्तुत गर्ने क्रममा अब रहेको छ तुला राशि। तुला राशि हुने व्यक्तिहरूको लागि यो साता पञ्चम भावको गोचरले बौद्धिक निर्णयमा सटिकता ल्याउनेछ। सेयर कारोबारमा उत्पादनमूलक क्षेत्र र विलासिताका वस्तु लग्जरी गुड्समा लगानी गर्नु पूर्व बजार विश्लेषण जरुरी छ। विश्लेषण नगरी बजारलाई नहेरी तपाईले गरेको लगानी खेर जान सक्छ। प्रेम सम्बन्धमा रोमान्टिक वातावरण बन्नेछ। स्वास्थ्यमा मृगौला वा प्रजनन प्रणाली सम्बन्धी समस्याप्रति भने विशेष सचेत रहनुपर्ने देखिन्छ तुला राशि हुने व्यक्तिहरूको। र तुला राशि हुने व्यक्तिहरूको शुभ अङ्कहरू रहेका छन् 6, 8, त्यसैगरी शुभ रङ रहेको छ निलो रंग। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि विशेष गरी यो साता चतुर्थ भावको प्रभावले सवारी र भूमि सम्बन्धी योग निर्माण गरेको छ। सेयर बजारमा रियल इस्टेट र निर्माण सामग्रीका कम्पनीहरूले आशातीत प्रतिफल दिनेछन्। तपाईले अपेक्षा गरे अनुसारको प्रतिफल दिनेछन्। प्रेम सम्बन्धमा गम्भीरता र जिम्मेवारी बोध हुनेछ तपाईलाई यो साता। स्वास्थ्यमा चोटपटकको सामान्य भइरहेको छ। विशेष गरी तीव्र गति र मेसिनरी कार्यमा विशेष ध्यान पुर्याउनु होला। शुभ रंग रहेका छन् 9, 2, त्यसैगरी शुभ रंग रहेको छ मरुन रंग। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ धनु राशि। धनु राशि हुने व्यक्तिहरूको लागि यो साता पराक्रम भावको बलले आँटेका काममा सफलता मिल्दै जाने देखियो। सेयर कारोबारमा साताको अन्त्यतिर प्रोफिट बुकिङ गर्दा वित्तीय अवस्था सुदृढ रहनेछ। प्रेम सम्बन्धमा संचारको कमीले असमझदारी बढ्न सक्छ, ख्याल गर्नुहोला। संवादलाई निरन्तरता दिनुहोला। स्वास्थ्यमा कम्मर वा मेरुदण्डको दुखाइ हुन सक्छ यो साता। धनुराशि हुने व्यक्तिहरूको लागि शुभ अङ्क यो साताका रहेका छन् 3, 5, त्यसैगरी शुभ रंग रहेको छ पहेँलो रंग। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि यो साता विशेष गरी धनभावमा बसेको शनिले खर्चमा नियन्त्रण ल्याए पनि आम्दानीका स्रोतहरूलाई खुम्च्याउन सक्छ। सेयर बजारमा फलाम र खानीजन्य क्षेत्रमा धैर्यतापूर्वक लगानी गर्दा भविष्यमा त्यसले निकै लाभ पुर्याउनेछ। प्रेम सम्बन्धमा पारिवारिक हस्तक्षेप हुन सक्छ। स्वास्थ्यमा दाँत वा मुख सम्बन्धी समस्या तपाईलाई देखिन सक्छ। मकर राशि हुने व्यक्तिहरूको शुभ अङ्क रहेका छन् 4, 8, त्यसैगरी शुभ रंग रहेको छ कालो रंग। अब लागौं अर्को राशितर्फ। अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि यो साता आफ्नै राशिमा ग्रहहरूको स्थितिले व्यक्तित्वमा निखारता ल्याउनेछ। सेयर कारोबारमा IT र अटोमोबाइल क्षेत्रमा उतार चढाव रहने भएकाले ठूलो लगानी गर्दा विशेष होसियारी अपनाउनुहोला, किनकि जोखिम हुन सक्छ। प्रेम सम्बन्धमा संशयको वातावरण सिर्जना हुन सक्छ। स्वास्थ्यको क्षेत्रमा अनिद्रा र मानसिक अस्थिरताले यो साता अलिक बढी सताउने देखिन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको शुभ अङ्क रहेका छन् 4, 7, त्यसैगरी शुभ रंग रहेको छ बैजनी रंग। अब लागौं अन्त्यमा मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूको लागि यो साता द्वादश भावको व्ययका बावजुद आध्यात्मिक उन्नति भएर जानेछ। सेयर बजारमा वैदेशिक लगानी भएका कम्पनीहरू र बहुराष्ट्रिय कम्पनीको सेयरबाट विशेष लाभ मिल्ने योग रहेको छ। प्रेम सम्बन्धमा समर्पण भाव बढेर जानेछ। सम्बन्ध अटुट रहनेछ यो साता। स्वास्थ्यको क्षेत्रमा खुट्टाको दुखाइ वा अनिद्राको समस्या तपाईलाई देखा पर्न सक्छ। यो साताका शुभ अङ्क रहेका छन् 3, 9, त्यसैगरी शुभ रंग रहेको छ पहेँलो रंग। आदरणीय दर्शकहरू, हामीहरूले मेषदेखि मीन राशिसम्मका 12वटै राशिहरूको राशिफल सकेसम्म धेरै समेट्ने कोसिस गरेका छौँ। धेरै विषयलाई यसमा उठान गरेका छौँ। तपाईहरूलाई यो कस्तो लाग्छ? हामी कुन कुन क्षेत्रको राशिफल अथवा राशिफल प्रस्तुत गर्ने क्रममा कुन कुन क्षेत्रलाई बढी प्राथमिकता दिनु आवश्यक छ, तपाईहरुलाई कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै तपाईहरुले प्रतिक्रिया दिन सक्नुहुनेछ कमेन्ट बक्समा गएर। तपाईहरुलाई ज्योतिष तथा वास्तुसँग सम्बन्धित कुनै समस्याहरू छन् भने तपाईले हाम्रो यो स्क्रिनमा दिएको व्हाट्सएप नम्बरमा सम्पर्क पनि गर्न सक्नुहुनेछ भन्दै तपाईहरुको माझबाट अहिलेलाई म बिदा हुन्छु। ज्योतिष अनन्त प्रसाद घिमिरे।